Wow wow, look at the view गाइजहरू, बबाल भ्यू देख्न सकिन्छ यहाँबाट है।
अनि ठाउँ ठाउँमा चाहिँ यस्तो यस्तो थोरै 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 चाहिँ अफरोड पनि छ यतातिर, ए यता भने। ल फाइनली आजको
Hello everyone, welcome back to my another vlogs. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आजको भ्लगमा चाहिँ हामी यो नैकाप भन्ज्याङतिर जाने बाटो, नैकापतिर जाने बाटोबाट चाहिँ हामी कलङ्की चोकसम्म जाँदैछौँ साथीहरू। कस्तो छ भ्यूहरू हेर्नु होला, एकदमै बवाल भ्यूहरू देख्न सकिन्छ। यहाँको बजारतिरको सिटी भ्यू हेर्न सक्नुहुन्छ, तलतिर काठमाडौँको भ्यू। अब हामी यहाँ कलङ्की जानलाई यहाँबाट लगभग 7-8 किलोमिटर बाँकी होला लगभग है। सो भ्लगलाई अन्तिमसम्म हेर्नु होला अनि भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला जन्मभूमि भ्लग युट्युब च्यानललाई।
ल हेर्नुहोस् गाइजहरू, तलतिर यस्तो दामी छ रोड पनि, यस्तो बवालै छ यसो यतातिरको दामी बनाएको छ रोड पनि। सहर हेर्नुहोस्, सहर कस्तो दामी देखिएको छ। यहाँबाट पनि दामी फोटो आउनु रहेछ, आउनु चाहिँ होइन। ल गाउँ भनौँ, गाउँ होइन, सहर भनौँ, सहर होइन। ल सहरबाट अलग, गाउँबाट गाउँ पनि होइन, यस्तो दामी ठाउँ छ यो चाहिँ। ठ्याक्कै नजिकै छ हाम्रो यो धादिङ जाने बाटो त यो हो क्या हो। चट्ट गाउँको जस्तो घर, धान पाक्दैछ तलतिर भर्खर भर्खर। मासतिर हेर्नुहोस्, सानो सानो चिटिक चिटिक परेको बारीको गराहरू। यो चाहिँ कलङ्कीबाट माथि अलिकति नागार्जुन सिचाटार भन्छ, सिउचाटार। दामी छ है, दामी ठाउँ चाहिँ। हामी चाहिँ उता माथि कालुपाँडे समाधि अथवा कालुपाँडे भ्यू पोइन्टतिर गएर आएको। कसैले कालुपाण्डे भन्ने रहेछ, कसैले कालुपाँडे भन्दो रहेछ। र मेरो पछिल्लो भ्लग कालुपाँडे डाँडाको भ्यू पोइन्टतिरको चाहिँ भ्लग हेर्नुभएको छैन भने मैले आइआइकनमा राखिदिएको छ, त्यसमा क्लिक गर्ने बित्तिकै तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ है त।
अब हाम्रो कतार जाँदै हुनुहुन्छ हाम्रो दिपक भाइ पनि लगभग अब धेरै दिन बाँकी छैन, लगभग 10-11 तारिकतिरको उहाँको फ्लाइट हुन्छ। उहाँ अहिले अलिकति व्यस्त व्यस्तै हुनुहुन्छ र म पनि व्यस्त व्यस्तै हुँदा पनि हामी दाजुभाइ सँगसँगै छौँ। भाइ चाहिँ अहिले ड्राइभिङ सिक्दै हुनुहुन्छ, बिहान 1 घन्टा हानेर आउनुभयो, अब बेलुका 1 घन्टा कतारमा गएर पनि कतारी लाइसेन्स निकाल्ने भन्ने सोचमा हुनुहुन्छ। अनि म पनि अब यसो कुनै बेला केही गरी यसो किन्न सकियो अथवा केही भयो भनेदेखि गाडी सिकिरहनु भनेर म पनि गाडी सिकिरहेको छु। हामी दाजुभाइ चाहिँ सँगसँगै बसिरहेका छौँ, कहिले कता कहिले कता, कहिले आफन्तकोतिर, कहिले अब अहिले जस्तो आफन्तकोमा छौँ, होटलतिर बस्नु परेको छैन। जे होस् ल अब चाहिँ हामी भित्र तल आइसक्यौँ सिताटारतिर। अब शालिग आइपुग्छ, शालिगबाट फेरि अलिकति तल गएपछि कलङ्की चोकमै पुगिन्छ। यहाँबाट त्यही लगभग 2 किलोमिटर 3 किलोमिटर होला। ल हेर्नुहोस् यहाँ कस्तो दामी देखिरहेको छ यहाँबाट।
नेपालको स्विजरल्यान्ड पार्क भन्ने भिडियो पनि हेर्नुभएको छैन भने अहिले आइकनमा राखिदिएको छु, हेर्नु होला। त्यो पनि यस्तो बवाल देखिन्छ नि त्यहाँबाट काठमाडौँको भ्यूहरू यस्तो दामी देखिन्छ, कुरै नगरौँ साथीहरू। यहाँ धेरै टाढा पनि छैन है, कलङ्कीबाट लगभग आधी घन्टाको चाहिँ बाइकको यात्रा अथवा स्कुटीहरूमा जानुभयो भने त्यहाँ पुग्न सकिन्छ। त्यसमा दहचोक भ्यू पोइन्ट भयो होइन, त्यसपछि अब कालुपाँडे डाँडा र दहचोक भ्यू पोइन्ट त एकै ठाउँमा भइहाल्यो। त्यसपछि यतापट्टि बाटैमा पर्छ यो स्विजरल्यान्ड पार्क पनि, र अनि यतापट्टि बिन्दवासिनी टेम्पल पनि नजिकै पर्छ।
कतै कतै धेरै छैन, अब यति नै हो अफरोड लगभग लगभग। अब एक ठाउँमा अरू ठाउँ भयो जस्तो लागेको थियो।
सहर बजारबाट अलिकति टाढा, धेरै टाढा पनि नभनौँ, ठिक्क त्यस घुम्ने जाने ठाउँ चाहिँ दहचोक, स्विजरल्यान्ड पार्क होइन, यतातिर मास्तिर मास्तिर चाहिँ एकदम राम्रो राम्रो ठाउँहरू रहेछ। यस्तो दामी दामी देखिन्छ कि मास्तिरबाट। यता बजारतिर हेर्न काठमाडौँ भ्याली चाहिँ यस्तो सुन्दर देखिन्छ नि, पुरै छाडिदिउँ। आज त झन् एकदमै मौसम खुलेको छ, त्यसले गर्दा पनि अलि सबै एकदम क्लियर देखिएको थियो। पछिल्लो भ्लग हेर्नु भएको छैन भने हेर्नु होला, लिङ्क मैले आई बटनमा पनि लिङ्क राखिदिएको छु, गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँ ठ्याक्क शालिग नजिक आइसक्यौँ। अब धेरै टाढा छैन शालिग आउनु, यहाँबाट त धेरै, यहाँबाट लगभग माथि जानुभयो भने त्यही 7-8 किलोमिटरको मात्र दूरी छ। त्यति जाने बित्तिकै हामी दहचोक भ्यू टावरमा पुग्न सकिने रहेछ, कालुपाँडे डाँडामा। दहचोक भ्यू पोइन्टबाट चाहिँ काठमाडौँ उपत्यकाको राम्रोसँग दृश्यहरू अवलोकन गर्न सकिन्छ, एकदमै मनमोहक दृश्यहरू। अनि त्यसपछि उता नुवाकोट पनि देखिँदो रहेछ, अनि धादिङ पनि देखिने रहेछ। धादिङको उता तल तलको फाँटहरू यस्तो राम्रो बवाल बवाल देखिने रहेछ है त्यहाँबाट चारैतिर। अनि अब हाम्रो यता यो थानकोटको चेकपोस्टहरू होइन सबै देखिँदो रहेछ, एकदम बवाल देखिँदो रहेछ। यहाँ चाहिँ हामी अहिले चोकमा आइपुगेका छौँ। यो चोक चाहिँ सिचटारै भन्छ, यसलाई पनि सिचटारै भन्छ। शालिग चोक चाहिँ अलिकति तलै हो। अब नेपाल विद्युत प्राधिकरणको अफिस पनि त्यहीँ नजिकै छ। अब हामी चाहिँ कन्टिन्यू गइरहेका छौँ दाजुभाइ, इन्जोय गर्दै रमाइलो गर्दै, रमाइलो गरेर ठाउँ ठाउँमा फोटो खिच्ने होइन, यता भ्लग बनाउने बवाल तरिकाले हामी जाँदैछौँ साथीहरू। हजुरहरू पनि च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, जन्मभूमि भ्लग युट्युब च्यानललाई। अहिले चाहिँ हामी यहाँ ठ्याक्कै यो विद्युत प्राधिकरणको सब स्टेसन कलङ्की सिचटारमा आइपुगिसकेका छौँ। यता पछाडि लेफ्ट साइडतिर देख्न सक्नुहुन्छ र अलिकति अगाडि चाहिँ यसको अफिस पनि रहेको छ। अफिस पनि अलिकति मोडर्न टाइपको बनाइएको छ। यहाँको अफिस चाहिँ अलिकति छुट्टै खालको छ कि विद्युत प्राधिकरणको अफिस चाहिँ। अनि अब हामी चाहिँ लगभग लगभग अब 2-3, 3-4 मिनटमा चाहिँ हामी लगभग कलङ्की चोक पुग्न सकिन्छ। बाटो क्लियरै छ यतिखेर चाहिँ, अब त्यति धेरै भिडभाड पनि छैन। बिहान बेलुका चाहिँ यो बाटोमा साँघुरो बाटो छ, त्यही भएर अलिक हुन्छ। यो चाहिँ यही हो, यो जुन लेफ्ट साइड देखिरहनु भएको छ यो चाहिँ अब विद्युत प्राधिकरणको अफिस, यो यहाँ सिचटारको शाखा अफिस हो होइन। यहाँबाट अब शालिग चोक चाहिँ यसैलाई भन्छ। यहाँनिर सानो शालिग छ, लेफ्ट साइड दाहिने साइडपट्टि हेर्न सक्नुहुन्छ, राइट साइडपट्टि। अनि यहाँबाट यता दुई तिन ठाउँतिर जाने बाटो छ यतातिर। हामी चाहिँ सिधै जान्छौँ, सिधै गएर हामी कलङ्की चोकमै निस्केर अनि हामी फेरि अरू ठाउँतिर जानुपर्ने हुन्छ घुम्नलाई। सो अब त्यतै जाँदैछौँ। उतिर मकालु पेट्रोल पम्प निस्किने हुँदाखेरि हामी ठ्याक्कै यता देब्रेतिर जानुपर्छ। अब हामी चाहिँ यहाँ ठ्याक यहाँ बिचबाट जाने हो, सानो बाटो जाने। अब यहाँबाट कलङ्की ठ्याक्कै निस्किनु पर्ने हो, कतातिर निस्किन्छ। सानो सानो बाटो छ तर खुला रहेछ बाटो चाहिँ यहाँ चाहिँ। यताबाट पनि छ कि बाटो, छैन क्यारे यता। यसै यसै जाउँ हामी पनि। ल ल फाइनली कलङ्कीको ठ्याक्कै यो अन्डरपास नजिकै हामी निस्किसक्यौँ। अब हामी चाहिँ यताबाट जानु पर्थ्यो पर्न चाहिँ, थोरै थोरै उ गऱ्यो, यहीँ भित्रैबाट हानिदिने हो। भित्रबाट गएर टक्क पारीबाट फुत्त निस्किने हो। ल कलङ्की चोक अघि हामी गएको चाहिँ यताबाट हो, यहाँबाट गएको अलिक तलबाट ठ्याक्कै आइपुग्यो। ल अब यहाँबाट चाहिँ अलि अगाडि गएर मान्छे हिँड्ने बाटैबाट कुदिरहेको छौँ हामी चाहिँ।
बहिनीहरू हामीलाई हेर्दैछन् त। यहाँबाट निस्किने छैन क्या हो, निस्किने ठाउँ रहन्छ क्या हो यहाँबाट। हजुर ल फाइनली यहीसम्मको लागि भ्लग हो। ल ए यता भने ल फाइनली आजको भ्लग यहीसम्मको लागि हो साथीहरू। कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु ल। भन्दै आजको भ्लगबाट बिदा हुन्छ। हस्त नमस्ते, बाबा, टेक केयर सबैजनालाई।